सम्पूर्णमा हार्दिक अभिवादन अभिनन्दन सहित काव्यिक अभिवादन। आजका प्रमुख अतिथि मध्येका एक अग्रज साहित्यकार एवं चलचित्रकर्मी चेतन कार्की दाईलाई मैले दाई भनेर सम्बोधन गरे तापनि मेरो बुवाको समकक्ष पिता तुल्य नै अत्यन्त आदरणीय हुनुहुन्छ। उहाँलाई मैले सिँगान पुस्न नजान्ने बेलादेखि नै चिनेकी हुँ। जुन बेला उहाँ पोखराको बैदामतालमा माछा सेक्सनको हाकिम हुनुहुन्थ्यो भने मेरो बुवा हिमागृहको। त्यति बेला पोखराको कच्ची बाटो बैदामको डहरै डहर हुँदै पोखराको टुडिकलसम्म पुग्न सोझो बाटोको प्रयोग गर्दा हाम्रै टोलको बाटो प्रयोग गर्नुपर्ने हुन्थ्यो। बाङ्मयको सेवामा लाग्ने युवा जमात मध्येका एक अग्रणी चेतन दाई पनि हुनुहुन्थ्यो। बैदाम फिवातालदेखि टुडिखेलसम्म अवस्थित हाम्रो मल्टिपर्पस नेसनल हाई स्कुलमा उहाँ स्वयंद्वारा लिखित आत्मा बेचेको छैन नाटकको निर्देशन गर्न आउनुहुन्थ्यो। हामीलाई नाटकको रिहर्सल हेर्ने अनुमति थिएन, त्यसैले लुकी लुकी झ्यालबाट हामीले हेर्ने गर्थ्यौँ, झ्याल चढेर हेर्ने गर्थ्यौँ। साहित्य र चलचित्र मात्रै नभई भूगोल, इतिहास, विशेष गरी थकाली, गुरुङ र मगर संस्कृतिलाई सबैभन्दा नजिकबाट बुझ्ने संस्कृतिविद पनि हुनुहुन्छ भने अङ्ग्रेजी, हिन्दी, उर्दू एवं संस्कृत भाषामा समेत पोख्त हुनुहुन्छ। यसरी चेतन दाईलाई युवा अवस्थादेखि अहिलेसम्म पनि उहाँका हरेक क्रियाकलापलाई नजिकबाट हेर्न पाउने भाग्यमानी मध्ये म पनि एक पर्छु भन्न पाउँदा आफैलाई गर्वको अनुभूति हुन्छ। अर्का अतिथि पद्मावती दिदी। पद्मावती दिदीसँग प्रत्यक्ष भेट हुनुभन्दा पहिले साहित्यकार विजय बजिमय यहाँ हुनुहुन्छ है। विजयमय तिम्रो घरमा देखेको नि दिदीको फोटो होइन? अतिथि पद्मावती दिदीलाई साहित्यकार विजय बजिमय भाइकोमा एउटा सुन्दर युवतीको फोटो देखेकी थिएँ। भाइले कथाकार पद्मावती दिदी हुनुहुन्छ भनेर थाहा पाई भाइबाटै। तिनै फोटोको सुन्दरीसँग प्रत्यक्ष भेट्ने अवसर भने उहाँको दाजु पोखराकोमा अञ्चल न्यायाधीश भएर आउनुहुँदा पोखरा घुम्न आउनु भएको बेला मिलेको थियो। पद्मा दिदी हेर्नमा जति सुन्दर उति नै गलाको धनी पनि। म गीत सुन्न भनेपछि हुरुक्कै हुने, गाउन पटक्कै नजान्ने। मैले दिदीलाई फरमाइस गरी गरी गाउन लगाउने, दिदीले गाउँदा बिर्सेका शब्दहरू मैले सम्झाइदिने गरी हामी दुईजना मात्र फियातालमा दिनभर दिनभर डुङ्गा चढेका सुखद पलहरू सम्झिन पुगेँ। यतिखेर एउटा नयाँ सोच र जाँगर बोकेर एक दिन पद्मावती दिदी मेरै घर आउनु भएर ए उषा, मैले महिला स्रष्टाहरू मात्र समेटेर एउटा साहित्यिक फोरम खोल्ने सोच बनाएकी छु। त्यही सोच बमोजिम मैले धेरै महिला साहित्यकारहरूसँग सम्पर्क गरेर सल्लाह र सुझाव पनि बटुल्दैछु। सबैको मेरो सोचलाई स्वागत योग्य छ, सकारात्मक रूपमा लिएका छन्। तिमीलाई पनि समेट्ने विचारले तिमीसँग सल्लाह गरौँ भनेर आएको, तिम्रो के विचार छ भन्नुभयो। बच्चाहरू सानै भएकोले अहिले म कुनै पनि साहित्यिक सङ्घ संस्थामा आबद्ध हुने सोच राखेको छैन। दिदीलाई थाहा भएकै कुरा हो, म लाग्दै लाग्दिनँ, लागेपछि मन वचन र कर्मले लाग्ने हुँदा हाललाई त्यसरी लाग्न सक्ने सम्भावना छैन। त्यसैले त्यसो भनेर उहाँको आग्रहलाई मैले विनम्रतापूर्वक अस्वीकार गरेँ। पद्मा दिदी पनि मान्नेवाला कहाँ हो र, आखिर मलाई गुन्जनमा आबद्ध हुन बाध्य पारेरै फर्किनु भयो त्यस दिन। यसरी रहरले भन्दा पनि करले आबद्ध भएको साहित्यिक संस्था गुन्जनमा उहाँ संस्थापक अध्यक्ष र म संस्थापक महासचिव भएर दिव्य 12 वर्षसँग सँगसँगै गुन्जनको माध्यमबाट साहित्यको सेवा गरियो। निबन्ध एवं समालोचक कुमारी बहिनीलाई भेट्नु अघि उहाँको लेखन शैली र दृष्टिकोण अलि बेग्लै लाग्थ्यो मलाई र मलाई अनायासै तान्थ्यो उहाँको लेखनले। एक दिन पत्रिकामा जसले गोरेटोलाई बाटो बनायो शीर्षकमा मेरै बारेमा अघिल्लो र अहिलेको पुस्ता जोड्ने सेतु हुन् उनी, बुट्टेदार सारी र कालो चस्मा बनिसकेको छ उनको ब्रान्ड। उनको आत्मीय र अनुज पुस्ताको लागि उर्लने प्रेम पनि उत्तिकै महसुस हुन्छ। सबैको प्रिय हुन् उनी उषा शेरचन। 60को दशकदेखि आफ्नो लेखन यात्रा सुरु गर्नुभएको छोरी पुस्ताका बहिनीले म आमा पुस्ताको बारेमा यसरी गहन रूपमा जानकारी राखेको लेख पढ्दा निकै भावुक भएकी थिएँ र प्रभावित पनि भएकी थिएँ। त्यसैले उपन्यास लेखिसकेपछि मैले बौद्धिक सुन्दरी बहिनीहरू साहित्यकार अर्चना थापा उहाँ हुनुहुन्छ अर्चना दी, उठ्नुहोस् होला है। रजनी ढकाल बहिनी हुनुहुन्छ समालोचक र राम्रो निबन्धकार पनि हुनुहुन्छ। अनि उपन्यासकार उमा सुवेदी र कुमारी लामा बहिनीका साथै आख्यानमा प्रतिष्ठा कमाएका साहित्यकार नयनराज पाण्डे भाइलाई आफ्नो पाण्डुलिपि देखाएर सबैसँग राय सल्लाह पनि मागे। सबैबाट आफ्नो अवधारणसहितको सल्लाह सुझाव पनि प्राप्त गरेँ। त्यसमध्ये कुमारी लामा बहिनीको सुझाव मैले यो उपन्यास लेख्नुको भित्री मर्मलाई बढी मात्रामा छुनुभएको अनुभूति भएर यो उपन्यासबारे समालोचक कुमारी लामा बहिनीले बोल्दा नै बढी न्यायसङ्गत होला कि भन्ने लाग्यो मलाई। समालोचक एवं सञ्चारकर्मी राजकुमार बानिया भाइ हुनुहुन्छ यतै कतै, उहाँको म विशेष प्रशंसक नै हुँ। त्यही कारणले सबै बहिनीहरूको सल्लाह र सुझावसँगै उपन्यास सम्पादनको लागि समालोचक एवं सञ्चारकर्मी राजकुमार बानिया भाइलाई मैले लेखेको पाण्डुलिपि सुम्पेँ। सल्लाह सुझाव दिनुहुने बौद्धिक सुन्दरी बहिनीहरूका साथै आख्यानकार नयनराज पाण्डे भाइ धन्यवादका पात्र हुनुहुन्छ। समालोचक एवं सञ्चारकर्मी राजकुमार बानिया भाइप्रति त झन् अनुगृहित नै छु म विशेष। उपन्यास लेख्न सुरु मात्रै गर्दै थिएँ। फुलचोक 3 बाई बास आस्तिक शेरचनको स्टुडियोमा जाँदा कान्तिपुरसँग आबद्ध भूपेन्द्र खड्का भाइ र पवन आचार्य भाइसँग बारम्बार जम्का भेट भइरहन्थ्यो। उहाँहरूले बुक हिल पब्लिकेसन प्रकाशन गृह स्थापन गरेको र लगत्तै मिलेको लोकप्रियताका बारेमा मलाई अवगत नै थियो। यस्तैमा एक दिन आधा ठट्टा र आधा साँचोको हिसाबले मैले पनि उपन्यास लेख्न सुरु गरेको छु नि, सकेपछि बुक हिल पब्लिकेसनबाटै छाप्नुपर्छ हो भाइ हो, छिमेकीहरू भाइहरू हुँदा हुँदा अन्य प्रकाशन गृह किन खोज्नु भन्दा भाइहरूले सहजै आमै किन नहुनु दिदी, भइहाल्छ नि भन्नुभएको थियो। नभन्दै भाइहरूले दुवैले उक्त वचन पुरा गरिदिनु भयो। त्यसैले बुक हिल पब्लिकेसनका प्रकाशक एवं भाइहरू पवन आचार्य र भूपेन्द्र खड्का भाइप्रति विशेष आभार व्यक्त गर्दछु अनि आकर्षक लेआउट डिजाइनका निम्ति उमेश काफ्ले भाइप्रति पनि। गीतकार एवं मुक्तकार मेरो कान्छो भाइ चन्द्र भट्टचनको सोख पनि नितान्त बेग्लै छ। उसँग नेपालका ख्यातिप्राप्त कलाकारहरूले उसको रचनामाथि बनाउनु भएको पेन्टिङको अत्यन्तै सुन्दर कलेक्सन छन्। तीमध्ये मेरो उपन्यासका लागि ठ्याक्कै मिल्ने पेन्टिङ कलाकार सुनिता बहिनी पनि हुनुहुन्छ होला यहाँ। सुनिता राणा बहिनीले बनाउनु भएको पेन्टिङको आवरण चित्रका लागि एकदम उपयुक्त लाग्यो, किनभने अँध्यारो कुवामा रहेकालाई आकाशको रङ निलो, सागरको रङ निलो र शान्तिको रङ पनि निलो भएको पेन्टिङ नै रोजेकी हुँ। सौजन्य स्वरूप चन्द्र भाइबाट प्राप्त पेन्टिङका लागि भाइप्रति एवं कलाकार सुनिता राणा बहिनीप्रति अत्यन्त आभारी छु। यतिखेर मैले तारामा अनुदित मेरी मुवालाई पनि खुबै सम्झेकी छु। शीर्षकबारे धेरै नै सोचेँ। जतिपटक सोच्दा पनि दिमागमा आधि मात्रै आइरह्यो। मलाई यो पनि थाहा थियो, आधि शीर्षक राख्दा प्राय सबै आधी हुरीको आधीसँग वा आधाको आधीसँग झुक्किनु हुनेछ भनेर। र पनि बारम्बार मन मस्तिष्कमा आधा मात्रै उपयुक्त शीर्षक हुने लागिरहेको कारण मस्तिष्कै कुरा र मानेर आधि नै राखेँ। अब त प्राय सबैलाई थाहा भइसक्यो, आधिको अर्थ मानसिक पीडा, मनको भुटो र चिन्ता हुन्छ भनेर। यसरी तयार भएको उपन्यास आधिको पेज नम्बर 138मा मैले यस्तो लेखेको रहेछु, असल त त्यसै असल छन् नि, तिनलाई भन्या होइन नि त, जसले गर्छन् त्यसलाई पो भन्या हो त भनेर लेखेकी रहेछु। त्यसकारण उपन्यासमा रहेका महिला पुरुष दुवै पात्रका बारेमा महिला र पुरुष दुवैले सोही संवाद बमोजिम बुझिदिन विनम्र आग्रह छ मेरो। महिलाको पक्ष वा पुरुषको पक्ष विपक्षमा नभई एउटा सर्जकको हिसाबले विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा हाम्रो समाजमा देखा परेका अनेकौँ विकृति र विसङ्गतिलाई यस्तो पनि छ है भनेर औँल्याउन खोजेकी मात्रै हुँ। मन अति संवेदनशील भएको बेला प्राय म अक्षरहरूमा पोखिने गर्छु। सांसारिक सृजना स्वरूप आफ्ना सन्तानहरूलाई जन्म दिनु र स्रष्टाको हिसाबले आफ्ना कृतिलाई जन्माउनु जस्तो असीम सुख र अपार हर्ष अरू के हुन सक्ला। सौभाग्यवश मलाई दुवैको सुख मिलेको छ। मैले भोगेका सुखहरूले भन्दा नभोगेका दुःखहरूबाट बारम्बार छोइन्छु र शब्दहरूमा झङ्कृत हुन्छु। जीवन र जगतमा देखिने सुख दुःख, आशा निराशा, हाँसो रोदन, खुसी पीडा आदिलाई आत्मसात गर्दै लस्करहरूमा हिँडिरहँदा कहिले भिडमा पनि एक्लो हुन्छु त कहिले एक्लो हुँदा पनि आफैभित्र भिड सृजना गरिरहन्छु। जिजीविषाहरूले अक्रान्त र विसङ्गतिले व्याप्त यो मानव बस्ती देखेर, रोग भोक र शोकले ग्रसित भूमण्डल देखेर बिथोलिरहन्छु त कहिले विभेदपूर्ण साँगुरा सामाजिक र पारिवारिक संरचनाबाट पीडित आधा आकाश देखेर आफैभित्र आन्दोलित भइरहन्छु। यसरी जीवनका कति कति पीडाहरूका आरोह र अवरोहलाई मनको सारङ्गीमा रेट्दै उदास धुन भएर बजिरहन्छु। महँगी, बेरोजगार, हिंसा, आतङ्क र युद्धले असुरक्षित वर्तमानका त्रासदीपूर्ण त्राण र नृत्य देखेर मन भरिभरि माटोको अवमूल्यन भोगिरहन्छु। हराउँदै गएका मानवीय संवेदनाले छिया छिया परेका धरतीलाई देखेर आफ्नै रगतको मसीमा चोप्दै अभिव्यक्तिहरूमा पोखिरहन्छु। यसरी पोखिनु मेरो लेखकीय नीति भएको छ र सायद अभिशप्त छु यसरी पोखिनुमा। आखिर मान्छेको जिन्दगी पनि यिनै नियति र अभिशप्तता बीच मच्चिरहने लिङ्गे पिङ हो सायद। र पनि सृजनामा मैले धेरै धेरै अर्थहरू भेटेकी छु, जिन्दगीका धेरै धेरै सम्भावनाहरू देखेकी छु। त्योभन्दा पनि ठुलो कुरा सृजनामा मैले पैसाले किन्न नसक्ने आत्मसन्तुष्टि पाएकी छु। हुन त मैले आफूलाई 1% मात्र साहित्यकार भन्न रुचाउँछु, तर त्यो 1% साहित्यकारलाई भने 100% इमान्दारीका साथ निभाउने प्रयासमा सधैँ लागिरहन्छु। सौभाग्यवश म त्यस्तो ठाउँमा जन्मेँ जहाँ विश्व प्रसिद्ध धवल माछापुच्छ्रे र अन्नपूर्णका काखहरू छन्, जहाँ रूपा, बेगनास र फेवा जस्ता सुन्दर तालहरू छन्, जहाँ सेती नदीका सुसाई र पाताले छाँगोका गहिराईहरू छन् अनि गाइने दाइका हे बडै सारङ्गीका धुनहरू छन्, जहाँ टिकट काटेर मुक्तक सुन्ने परम्परा पनि छ। आधुनिक नेपाली कविताका भीष्म पितामह कवि शिरोमणि लेखनाथ पौड्यालको जन्मथलो पोखरामा जनकवि केशरी धर्मराज थापा, लोककवि अली मिया, प्रसिद्ध चित्रकार दुर्गा बराल, विश्व शाक्य, कवि मुकुन्द शरण उपाध्याय, सरू भक्त, विक्रम गुरुङ, विनोद गौचन, तीर्थ श्रेष्ठ, प्रकट पगिनी शिव, विजय बजी मेहता आज यहीँ पनि हुनुहुन्छ। विजय वैद्य जस्ता साधकहरूसँगै अहिलेका युवा जमात पनि थुप्रै जन्मिसकेका छन्। तर नारी हस्ताक्षरमा भने उषा शेरचन, लोकगायिका एवं कवि हरिदेवी कोइरालापछि एकैपटक सरस्वती प्रतीक्षा, सरस्वती श्रेष्ठ सरू लगायत फाटोफुट्टो मात्रै नारी साहित्यकार देख्नु निकै आश्चर्यको कुरा एवं खोजको विषय हो भन्ने लाग्छ मलाई। हजुरबुवा भीमबहादुर भट्टचनले बनाएको काठको पाटीमा रातो माटो छरेर जीवनमा पहिलो पटक कपुरी ख क खरायो ख आदि लेख्न सुरु गरेको मान्छेले किबोर्ड चलाएर त्यो पनि युनिकोडमा नभएर सिधै प्रिटी फन्टमा आफैले टाइप गर्नु कम नौलो र रोमाञ्चक अनुभूति थिएन मेरा लागि। यसरी जीवनको उत्तरार्धमा अर्थात् 63 वर्षमा उपन्यास लेख्ने दुस्साहस गरेँ मैले। यत्तिकै हात बाँधेर बुढेसकालले स्वागत गर्नुभन्दा सृजनशील भएर बस्नु नै राम्रो लाग्छ मलाई। साहित्यिक यात्राको सुरुवात गर्दा मेरा लागि सामाजिक र पारिवारिक मार्ग सहज भने पक्कै थिएन। असहज मार्ग छ भनेर हिम्मत पनि हारिन, हिँड्न पनि छाडिनँ मैले। म स्वयंले स्वयंको लागि बाटो खन्दै अगाडि बढिरहेँ। जतिसुकै आँधीहुरी आए पनि कतै नरोकी निरन्तर हिँडिरहेँ, हिँडिरहेँ। विवाह अनि आमा भएपछि पनि मैले लेख्ने धर्म र मेरो कर्मलाई छाडिनँ। मेरा श्रीमान डिबी शेरचन भले व्यापार व्यवसायमा व्यस्त रहने भए तापनि कला, साहित्य, सङ्गीत नबुझ्ने व्यक्ति चाहिँ होइन। मलाई मेरो साहित्यिक यात्रामा साहित्यिक हिँड्न रोकिसेन पनि, तर मैले गृहिणीको भूमिकामा मातृत्वको भूमिका, घरको व्यवस्थापनको जिम्मेवारी पनि पुरा इमान्दारीका साथ निभाएर आफ्नो कर्तव्यबाट कहिले विचलित भइनँ। यसरी गृहस्थ र साहित्यको समानान्तर रूपमा अगाडि बढाउँदै लगेर यो मोडसम्म आइपुगेँ। छोरी आस्था र छोरा आस्तिकले कहिले पनि चाहेनन् कि म सिर्फ उनीहरूको आमा र विशुद्ध गृहिणी मात्रै बनेर बसौँ। उनीहरूले साहित्यप्रतिको मेरो रुचि, जन्मजात गुणलाई कायम राख्न मलाई सधैँ प्रोत्साहित गरिरहे। जितेन्द्र यहीँ छ, जितेन्द्र लगायत मेरा सहयोगीहरू नहुँदा हुन त कतिखेर लेख्थे होला मैले कविता, गीत, मुक्तक, उपन्यास र संस्मरण आदि, अनि कसरी सहभागी हुन सक्थे होला साहित्यिक र सामाजिक कार्यक्रममा। मेरो उपन्यास अरूको भन्दा बेग्लै र खास छ भनेर पाठकहरूलाई ढाँट्न सक्दिनँ म। समाजको सोचमा अलिकति मात्रै परिवर्तन भए पनि धेरै हुन्छ भन्ने चाहिँ सोचेकी छु।
प्रिय पाठकगणको हातमा आजबाट सुम्पिन लागेको मेरो पहिलो उपन्यास आधिको रूप के कस्तो छ भनेर माया र आशीर्वाद दिने अनि फैसला गर्ने पालो पनि अब उपरान्त आदरणीय पाठकगणकै हुनेछ। धेरै अपेक्षा सहित नभई अपेक्षा रहित पढ्नका लागि विशेष अनुरोध गर्दै आदरणीय पाठकमाझ आफ्नो पहिलो उपन्यास समर्पण गरेकी छु। पुस्तक लोकार्पण हुनु भनेको प्रसवका अनन्त पीडाबाट मुक्त हुनु जस्तै हो। आजदेखि यो अनन्त पीडाबाट मुक्ति मिल्नेछ हजुर मलाई। प्रमुख अतिथि चेतन कार्की दाई, अतिथि पद्मावती दिदी, वक्ता विदुषी कुमारी लामा बहिनी, उद्घोषक एवं प्रकाशक भूपेन्द्र खड्का भाइ, नितान्त मेरा लागि उपस्थित हुनुभएका हाम्रो लागि नीता अम्बानी सर, विनोद चौधरीको श्रीमती सारिका बहिनीदेखि लिएर मलाई अत्यन्त माया गर्ने सम्पूर्ण व्यक्तिहरू मेरा लागि त्यत्तिकै आदरणीय छ। सबैमा म हार्दिक अभिनन्दन गर्न चाहन्छु। नितान्त मेरा लागि मात्रै उपस्थित हुनुभएका तमाम सुन्दर मनका धनी साहित्य अनुरागी प्रियजनहरू, पत्रकार बन्धुहरू, फोटो एवं भिडियोग्राफर जीवन आले भाइ अनि एलिस रिसेप्सनका सञ्चालक नकुल शेरचन बाबु, नातिनी शर्मिला गौचन शेरचन एवं प्रियङ्का प्रधान बहिनी लगायत सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै एउटा मुक्तक वाचनको अनुमतिसँगै यो पोडियमबाट ओझेल हुन चाहन्छु। अनुभूति। आज मैले कस्तो अनुभूति गरेँ? कति अनुभूतिहरू यस्ता हुन्छन् जसलाई सही भाव दिन सकिन्न। कति अनुभूतिहरू यस्ता हुन्छन् जसलाई सही भाव दिन सकिन्न। कति खुसीहरू यस्ता हुन्छन् जसलाई सही शब्दमा उतार्न सकिन्न। जिन्दगी बाँच्ने क्रममा भेटिने सौहार्दता, आत्मीयता र हार्दिकताका कतिपय पलहरू यस्ता हुन्छन् जसलाई कहिल्यै पनि बिर्सन सकिन्न, कहिल्यै पनि बिर्सन सकिन्न। धन्यवाद।